हाई एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले दैनिक बोलिने सेन्टेन्सहरूको स्ट्रक्चर जान्नेछौँ। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. I need to, मलाई आवश्यक छ, मलाई आवश्यकता छ वा मलाई आवश्यक छ। I need to, I need to. यसमा तपाईले वाक्य मलाई बोल्न आवश्यक छ, मलाई लेख्न आवश्यक छ, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ, हैन? कुनै कुरा तपाईले चाहिँ सिक्ने, केही गर्नको लागि आवश्यक छ भनेर तपाईले बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने अनि वर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो I need to learn English, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ। I need to play, मलाई खेल्न आवश्यक छ। I need to speak, मलाई बोल्न आवश्यक छ, हैन? I need to cook, मलाई पकाउन आवश्यक छ। I need to go, मलाई जान आवश्यक छ। यस्ता कुराकानी तपाईँ डेली लाइफमा गर्नुहुन्छ नि, मलाई यो गर्नको लागि चाहिँ आवश्यक छ भनेर बोल्नु पर्यो भने। यदि तपाईँले चाहिँ कुनै कुराको जस्तो गाडीको आवश्यक छ, घरको आवश्यक छ, पैसाको आवश्यक छ, तपाईँले बोल्नुहुन्छ भने I need अनि नाउन अथवा एडजेक्टिभ एडभर्ब लगाउन सक्नुहुन्छ, हैन? जस्तो I need money, I need time, मलाई समयको आवश्यक छ, हैन? मलाई पैसाको आवश्यक छ। I need a car, I need a house. So तपाईँले चाहिँ केही गर्नको लागि चाहिँ आवश्यक छ जसमा चाहिँ भर्ब लगाउनु पर्यो भने चाहिँ I need पछाडि चाहिँ टुको प्रयोग गर्ने। जस्तो I need to learn English, learn के हो त? सिक्नु हो, यसको चाहिँ भर्बको फर्स्ट फर्म। तपाईँले केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need to plus भर्बको first form अनि अब्जेक्ट लगाउने। Okay, I dare, I dare भनेको म हिम्मत गर्छु, साहस गर्छु, आँट गर्छु। I dare to go, म जाने हिम्मत गर्छु। I dare to speak, म बोल्ने हिम्मत गर्छु, हैन? सो कुनै कुरा तपाईँले म हिम्मत गर्छु, म आँट गर्छु भन्नु पर्यो भने चाहिँ डेयरको प्रयोग गर्ने। यसमा पनि सेम भर्बको फर्स्ट फर्म लगाउने। ओके, अर्को छ I bet, म बाजी राख्छु, म बाजी लगाउँछु, म बाजी थाप्छु, हैन? I bet, म बाजी राख्छु कि उनी आउने छैनन्। I bet he won't come, I bet he won't come. I want to, म चाहन्छु। I want to travel the world, म संसार घुम्न चाहन्छु। तपाईँको आफ्नो चाहना, म डाक्टर बन्न चाहन्छु, म सिङ्गर बन्न चाहन्छु, म टिचर बन्न चाहन्छु, हैन? तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। सो केही कुरा यस्तो बन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सो म संसार घुम्न चाहन्छु, I want to travel the world. I do, म गर्छु। यस I do, हो म गर्छु। I like to, मलाई मनपर्छ। I like to teach, मलाई पढाउन मनपर्छ। I like to sing, मलाई गाउन मनपर्छ। I like to cook, मलाई पकाउन मनपर्छ, हैन? कुनै कुरा तपाईँलाई केही गर्न मनपर्छ भन्नु पर्यो भने चाहिँ I like to plus भर्बको first form. यदि तपाईँलाई अब्जेक्ट लगाउनु पर्यो भने चाहिँ त्यसपछि लगाउने। ओके, यसको पनि same structure. I expect, I expect, म अपेक्षा गर्छु, म आशा गर्छु, अपेक्षा गर्छु। I expect you will not come, म आशा गर्छु तिमी आउने छैनौ। म आशा गर्छु तिमी आउनेछौ भन्नु पर्यो भने चाहिँ you will come, हैन? म आशा गर्छु तिमी आउने छैनौ भन्नु पर्यो भने चाहिँ I expect you will not come. Okay, I deal, I deal भनेको म कारोबार गर्छु। I deal in clothes, म कपडाको कारोबार गर्छु। ओके, अर्को छ I love to. I like भनेको चाहिँ मनपर्छ भन्ने, हैन? तपाईँलाई भित्र हृदयदेखि चाहिँ मलाई मनपर्छ भन्नु पर्यो भने चाहिँ I love टुको प्रयोग गर्ने। जस्तो I love to sing, मलाई एकदमै गाउन मन लाग्छ। I love to sing, तपाईँलाई भित्री इच्छा, हैन? भित्रदेखि चाहिँ मनपर्छ भने चाहिँ I love टुको प्रयोग गर्ने। ओके, अर्को छ I assure. I assure भनेको म आश्वासन दिन्छु, म आश्वासन दिन्छु। I assure you will learn English, म आश्वासन दिन्छु कि तपाईँले अङ्ग्रेजी सिक्नुहुनेछ। I assure you will learn English, तपाईँले यदि डेली प्र्याक्टिस गर्नुभयो भने, हैन? I guess, सायद वा मलाई लाग्छ। I guess बोलिन्छ नि हामी, I guess ऊ आउन सक्छ, हैन? I guess मलाई लाग्छ, सायद मलाई लाग्छ। I guess it may rain today, सायद मलाई लाग्छ आज पानी पर्न सक्छ, सायद आज पानी पर्न सक्छ अथवा मलाई लाग्छ। I guess it may rain today. How to, कसरी गर्ने हो। How to, हैन? कुनै कुरा चाहिँ कसरी गर्ने, जस्तो मलाई केही गर्न आउँदैन, यो कसरी गर्ने हो, मलाई यस्तो गर्न आउँछ, मलाई थाहा छ, हैन बोल्नु पर्यो भने I know how to make tea. मलाई चिया बनाउन थाहा छ। मलाई थाहा छ चिया कसरी बनाउने हो। So I know how to make tea. मलाई कार चलाउन आउँदैन, हैन? मलाई थाहा छैन कार चलाउने कसरी। I don't know how to drive a car. यसरी चाहिँ यसको प्रयोग हुन्छ। ओके, I consider, म मान्छु। I consider, म तिमीलाई बहिनी मान्छु। I consider you sister. I consider you sister. म तिमीलाई भाइ मान्छु। I consider you brother. अर्को छ I appreciate. I appreciate, म कदर गर्छु। I appreciate your English. म तपाईँको अङ्ग्रेजीको कदर गर्छु। अर्को छ I am still. I am still, म अझैसम्म। I am still waiting for you. I am still waiting for you. म अझै पनि तिम्रै प्रतीक्षामा छु। के त I am still भनेको अझैसम्म भनेर चाहिँ। Okay, I am about to. I am about to भनेको म नै लागेको, लाग्दै, कुनै काम चाहिँ म गर्नै लागेको छु, लाग्दैछु भन्नु पर्यो भने चाहिँ, जस्तो म खानै लागेको छु, सुत्नै लागेको छु, जानै लागेको छु, होइन? कुनै कुरा तपाईँले लाग्दै हुनुहुन्छ, नै लागेको वा लाग्दैछु भन्नु पर्यो भने चाहिँ, जस्तो I am about to go to my village. I am about to go to my village. म मेरो गाउँ जानै लागेको छु वा जान लाग्दैछु बोल्नु पर्यो भने चाहिँ, सो I am about टुको प्रयोग गर्ने। Okay, I am away. I am away, म टाढा छु। जस्तो तपाईँले म घरदेखि टाढा छु, I am away from home. I am away from home. I am eager. I am eager भनेको म उत्सुक छु। I am eager to meet you. म तिमीलाई भेट्न उत्सुक छु। I am eager to meet you. So eager भनेको त उत्सुक। I am going to, म जाँदैछु वा गर्नेवाला छु। I am going to. I am going to buy a car. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a house. म घर किन्न जाँदैछु, हैन? तपाईँले कुनै केही काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ I am going to को प्रयोग गर्ने। ओके, I have had, मैले गरिसकेको छु। कुनै काम तपाईँले गरिसक्नु भएको छ भने चाहिँ I have had को प्रयोग गर्ने। जस्तो I have had my breakfast. I have had my breakfast. मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु वा गरिसकेकी छु। I have had my breakfast. Okay, I am bound to. I am bound to भनेको म बाध्य छु। I am bound to go there. म त्यहाँ जान बाध्य छु। तपाईँलाई कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ भने चाहिँ बाउन्ड टुको प्रयोग गर्ने। ओके, म बोल्न बाध्य छु। I am about to speak, हैन? यसरी तपाईँले चाहिँ कुनै कुरा चाहिँ बाध्य छु, बाध्य छ भन्नु पर्यो भने चाहिँ I am bound टुको प्रयोग गर्ने। जस्तो I am bound to go there, म त्यहाँ जान बाध्य छु। I am delighted to. I am delighted to, म खुसी छु। I am delighted to meet her. म उनलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet her. म तिमीलाई भेट्न पाउँदा खुसी छु भन्नु पर्यो भने चाहिँ I am delighted to meet you. Okay, I am glad to. I am glad to, म खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I apologize for. I apologize for भनेको म माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I am able to, म गर्न सक्षम छु। I am able to. I am able to speak English. म अङ्ग्रेजी बोल्न सक्षम छु। I am able to speak English. तपाईँ कुनै कुरा चाहिँ गर्नको लागि सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ भने चाहिँ एबल टुको प्रयोग गर्ने। ओके, अर्को छ, तपाईँ यदि म असमर्थ छु, योग्य छैन, असक्षम छु, I am unable to. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. I am looking forward to, म तत्पर छु। I am looking forward to. I am looking forward to going there. म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am accountable to, म जिम्मेवार छु। I am accountable to. I am accountable to this work. म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. I am worried, म चिन्तित छु। I am worried about your health. म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। I am worried about your health. म मेरो भविष्यको बारेमा चिन्तित छु। I am worried about my future. अर्को छ I am still. I am still, म अझैसम्म। I am still waiting for you. I am still waiting for you. म अझै पनि तिम्रै प्रतीक्षामा छु। के त I am still भनेको अझैसम्म भनेर चाहिँ। Okay. I am about to. I am about to भनेको म नै लागेको, लाग्दै, कुनै काम चाहिँ म गर्नै लागेको छु, लाग्दैछु भन्नु पर्यो भने चाहिँ, जस्तो म खानै लागेको छु, सुत्नै लागेको छु, जानै लागेको छु, होइन? कुनै कुरा तपाईँले लाग्दै हुनुहुन्छ, नै लागेको वा लाग्दैछु भन्नु पर्यो भने चाहिँ, जस्तो I am about to go to my village. I am about to go to my village. म मेरो गाउँ जानै लागेको छु वा जान लाग्दैछु बोल्नु पर्यो भने चाहिँ, सो I am about टुको प्रयोग गर्ने। Okay. I am away. I am away, म टाढा छु। जस्तो तपाईँले म घरदेखि टाढा छु, I am away from home. I am away from home. I am eager. I am eager भनेको म उत्सुक छु। I am eager to meet you. म तिमीलाई भेट्न उत्सुक छु। I am eager to meet you. So eager भनेको त उत्सुक। I am going to, म जाँदैछु वा गर्नेवाला छु। I am going to. I am going to buy a car. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a house. म घर किन्न जाँदैछु, हैन? तपाईँले कुनै केही काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ I am going to को प्रयोग गर्ने। ओके। I have had, मैले गरिसकेको छु। कुनै काम तपाईँले गरिसक्नु भएको छ भने चाहिँ I have had को प्रयोग गर्ने। जस्तो I have had my breakfast. I have had my breakfast. मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु वा गरिसकेकी छु। I have had my breakfast. Okay. I am bound to. I am bound to भनेको म बाध्य छु। I am bound to go there. म त्यहाँ जान बाध्य छु। तपाईँलाई कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ भने चाहिँ बाउन्ड टुको प्रयोग गर्ने। ओके। म बोल्न बाध्य छु। I am about to speak, हैन? यसरी तपाईँले चाहिँ कुनै कुरा चाहिँ बाध्य छु, बाध्य छ भन्नु पर्यो भने चाहिँ I am bound टुको प्रयोग गर्ने। जस्तो I am bound to go there. म त्यहाँ जान बाध्य छु। I am delighted to. I am delighted to, म खुसी छु। I am delighted to meet her. म उनलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet her. म तिमीलाई भेट्न पाउँदा खुसी छु भन्नु पर्यो भने चाहिँ I am delighted to meet you. Okay. I am glad to. I am glad to, म खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I apologize for. I apologize for भनेको म माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I am able to, म गर्न सक्षम छु। I am able to. I am able to speak English. म अङ्ग्रेजी बोल्न सक्षम छु। I am able to speak English. तपाईँ कुनै कुरा चाहिँ गर्नको लागि सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ भने चाहिँ एबल टुको प्रयोग गर्ने। ओके। अर्को छ, तपाईँ यदि म असमर्थ छु, योग्य छैन, असक्षम छु, I am unable to. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. I am looking forward to, म तत्पर छु। I am looking forward to. I am looking forward to going there. म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I need to, मलाई आवश्यक छ, मलाई आवश्यकता छ वा मलाई आवश्यक छ।
I need to. I need to, यसमा तपाईँले वाक्य मलाई बोल्न आवश्यक छ, मलाई लेख्न आवश्यक छ, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ, हैन? कुनै कुरा तपाईँले चाहिँ सिक्ने, केही गर्नको लागि आवश्यक छ भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो I need to learn English, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ। I need to play, मलाई खेल्न आवश्यक छ। I need to speak, मलाई बोल्न आवश्यक छ, हैन? I need to cook, मलाई पकाउन आवश्यक छ। I need to go, मलाई जान आवश्यक छ। यस्ता कुराकानी तपाईँ डेली लाइफमा गर्नुहुन्छ नि, मलाई यो गर्नको लागि चाहिँ आवश्यक छ भनेर बोल्नु पर्यो भने। यदि तपाईँले चाहिँ कुनै कुराको, जस्तो गाडीको आवश्यक छ, घरको आवश्यक छ, पैसाको आवश्यक छ, तपाईँले बोल्नुहुन्छ भने I need अनि नाउन अथवा एडजेक्टिभ एडभर्ब लगाउन सक्नुहुन्छ, हैन? जस्तो I need money, I need time, मलाई समयको आवश्यक छ, हैन? मलाई पैसाको आवश्यक छ। I need a car, I need a house. So तपाईँले चाहिँ केही गर्नको लागि चाहिँ आवश्यक छ जसमा चाहिँ भर्ब लगाउनु पर्यो भने चाहिँ I need पछाडि चाहिँ टुको प्रयोग गर्ने। जस्तो I need to learn English, learn के हो त? सिक्नु हो, यसको चाहिँ भर्बको फर्स्ट फर्म। तपाईँले केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need to plus भर्बको first form अनि अब्जेक्ट लगाउने। Okay, I dare. I dare भनेको म हिम्मत गर्छु, साहस गर्छु, आँट गर्छु। I dare to go, म जाने हिम्मत गर्छु। I dare to speak, म बोल्ने हिम्मत गर्छु, हैन? सो कुनै कुरा तपाईँले म हिम्मत गर्छु, म आँट गर्छु भन्नु पर्यो भने चाहिँ डेयरको प्रयोग गर्ने। यसमा पनि सेम भर्बको फर्स्ट फर्म लगाउने। ओके, अर्को छ I bet, म बाजी राख्छु, म बाजी लगाउँछु, म बाजी थाप्छु, हैन? I bet, म बाजी राख्छु कि उनी आउने छैनन्। I bet he won't come. I bet he won't come. I want to, म चाहन्छु। I want to travel the world, म संसार घुम्न चाहन्छु। तपाईँको आफ्नो चाहना, म डाक्टर बन्न चाहन्छु, म सिङ्गर बन्न चाहन्छु, म टिचर बन्न चाहन्छु, हैन? तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। सो केही कुरा यस्तो बन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सो म संसार घुम्न चाहन्छु। I want to travel the world. I do, म गर्छु। यस I do, हो म गर्छु। I like to, मलाई मनपर्छ। I like to teach, मलाई पढाउन मनपर्छ। I like to sing, मलाई गाउन मनपर्छ। I like to cook, मलाई पकाउन मनपर्छ, हैन? कुनै कुरा तपाईँलाई केही गर्न मनपर्छ भन्नु पर्यो भने चाहिँ I like to plus भर्बको first form. यदि तपाईँले अब्जेक्ट लगाउनु पर्यो भने चाहिँ त्यसपछि लगाउने। ओके, यसको पनि same structure. I expect. I expect, म अपेक्षा गर्छु, म आशा गर्छु, अपेक्षा गर्छु। I expect you will not come, म आशा गर्छु तिमी आउने छैनौ। म आशा गर्छु तिमी आउनेछौ भन्नु पर्यो भने चाहिँ you will come, हैन? म आशा गर्छु तिमी आउने छैनौ भन्नु पर्यो भने चाहिँ I expect you will not come. Okay, I deal. I deal भनेको म कारोबार गर्छु। I deal in clothes, म कपडाको कारोबार गर्छु। ओके, अर्को छ I love to. I like भनेको चाहिँ मनपर्छ भन्ने, हैन? तपाईँलाई भित्र हृदयदेखि चाहिँ मलाई मनपर्छ भन्नु पर्यो भने चाहिँ I love टुको प्रयोग गर्ने। जस्तो I love to sing, मलाई एकदमै गाउन मन लाग्छ। I love to sing, तपाईँलाई भित्री इच्छा, हैन? भित्रदेखि चाहिँ मनपर्छ भने चाहिँ I love टुको प्रयोग गर्ने। ओके, अर्को छ I assure. I assure भनेको म आश्वासन दिन्छु, म आश्वासन दिन्छु। I assure you will learn English, म आश्वासन दिन्छु कि तपाईँले अङ्ग्रेजी सिक्नुहुनेछ। I assure you will learn English, तपाईँले यदि डेली प्र्याक्टिस गर्नुभयो भने, हैन? I guess, सायद वा मलाई लाग्छ। I guess बोलिन्छ नि हामी, I guess ऊ आउन सक्छ, हैन? I guess मलाई लाग्छ, सायद मलाई लाग्छ। I guess it may rain today, सायद मलाई लाग्छ आज पानी पर्न सक्छ, सायद आज पानी पर्न सक्छ अथवा मलाई लाग्छ। I guess it may rain today. How to, कसरी गर्ने हो। How to, हैन? कुनै कुरा चाहिँ कसरी गर्ने, जस्तो मलाई केही गर्न आउँदैन, यो कसरी गर्ने हो, मलाई यस्तो गर्न आउँछ, मलाई थाहा छ, हैन? बोल्नु पर्यो भने I know how to make tea, मलाई चिया बनाउन थाहा छ, मलाई थाहा छ चिया कसरी बनाउने हो। So I know how to make tea. मलाई कार चलाउन आउँदैन, हैन? मलाई थाहा छैन कार चलाउने कसरी। I don't know how to drive a car. यसरी चाहिँ यसको प्रयोग हुन्छ। ओके, I consider, म मान्छु। I consider, म तिमीलाई बहिनी मान्छु। I consider you sister. I consider you sister.
म तिमीलाई भाइ मान्छु। I consider you a brother. अर्को छ I appreciate. I appreciate, म कदर गर्छु। I appreciate your English. म तपाईँको अङ्ग्रेजीको कदर गर्छु। अर्को छ I am still. I am still, म अझैसम्म। I am still waiting for you. I am still waiting for you. म अझै पनि तिम्रै प्रतीक्षामा छु। के त I am still भनेको अझैसम्म भनेर चाहिँ। Okay. I am about to. I am about to भनेको म नै लागेको लाग्दै, कुनै काम चाहिँ म गर्नै लागेको छु, लाग्दैछु भन्नु पर्यो भने चाहिँ, जस्तो म खानै लागेको छु, सुत्नै लागेको छु, जानै लागेको छु, होइन? कुनै कुरा तपाईँले लाग्दै हुनुहुन्छ, नै लागेको वा लाग्दैछु भन्नु पर्यो भने चाहिँ, जस्तो I am about to go to my village. I am about to go to my village. म मेरो गाउँ जानै लागेको छु वा जान लाग्दैछु बोल्नु पर्यो भने चाहिँ, सो I am about टुको प्रयोग गर्ने। Okay. I am away. I am away, म टाढा छु। जस्तो तपाईँले म घरदेखि टाढा छु, I am away from home. I am away from home. I am eager. I am eager भनेको म उत्सुक छु। I am eager to meet you. म तिमीलाई भेट्न उत्सुक छु। I am eager to meet you. So eager भनेको त उत्सुक। I am going to, म जाँदैछु वा गर्नेवाला छु। I am going to. I am going to buy a car. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a house. म घर किन्न जाँदैछु, हैन? तपाईँले कुनै केही काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ I am going to को प्रयोग गर्ने। ओके। I have had, मैले गरिसकेको छु। कुनै काम तपाईँले गरिसक्नु भएको छ भने चाहिँ I have had को प्रयोग गर्ने। जस्तो I have had my breakfast. I have had my breakfast. मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु वा गरिसकेकी छु। I have had my breakfast. Okay. I am bound to. I am bound to भनेको म बाध्य छु। I am bound to go there. म त्यहाँ जान बाध्य छु। तपाईँलाई कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ भने चाहिँ बाउन्ड टुको प्रयोग गर्ने। ओके। म बोल्न बाध्य छु। I am about to speak, हैन? यसरी तपाईँले चाहिँ कुनै कुरा चाहिँ बाध्य छु, बाध्य छ भन्नु पर्यो भने चाहिँ I am bound टुको प्रयोग गर्ने। जस्तो I am bound to go there. म त्यहाँ जान बाध्य छु। I am delighted to. I am delighted to, म खुसी छु। I am delighted to meet her. म उनलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet her. म तिमीलाई भेट्न पाउँदा खुसी छु भन्नु पर्यो भने चाहिँ I am delighted to meet you. Okay. I am glad to. I am glad to, म खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I apologize for. I apologize for भनेको म माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I am able to, म गर्न सक्षम छु। I am able to. I am able to speak English. म अङ्ग्रेजी बोल्न सक्षम छु। I am able to speak English. तपाईँ कुनै कुरा चाहिँ गर्नको लागि सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ भने चाहिँ एबल टुको प्रयोग गर्ने। ओके। अर्को छ, तपाईँ यदि म असमर्थ छु, योग्य छैन, असक्षम छु, I am unable to. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. I am looking forward to, म तत्पर छु। I am looking forward to. I am looking forward to going there. म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am accountable to, म जिम्मेवार छु। I am accountable to. I am accountable to this work. म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. I am worried, म चिन्तित छु। I am worried about your health. म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। I am worried about your health.
म मेरो भविष्यको बारेमा चिन्तित छु। I am worried about my future. So I am worried भनेको त चिन्तित छु भन्नु पर्यो भने। I am thankful, म आभारी छु। I am thankful. I am thankful to you, म तपाईँप्रति आभारी छु। I am तपाईँहरूप्रति म आभारी छु। I am thankful to you. That's all for today. So guys, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.